रसुवाको भोटेकोशीमा आएको बाढीका कारण 644 पर्यटक सम्पर्कविहीन भएका छन्। 127 नेपाली नागरिक सहित हालसम्म 644 जना तीर्थयात्री तथा पर्यटक बेपत्ता भएका हुन्। नेपाल पर्यटन बोर्डका अनुसार बेपत्ता भएका पर्यटकहरूमा सबैभन्दा धेरै भारतीय रहेका छन्। 178 जना भारतीय पर्यटक सम्पर्कमै छैनन्। त्यस्तै अमेरिकन 65 जना, युक्रेनका 53 जना, मलेसियाका 51 जना, अस्ट्रेलियाका 35 जना, युकेका 33 जना, क्यानाडाका 25 जना लगायत पर्यटक बेपत्ता भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, पर्यटक प्रहरी र पर्यटन व्यवसायीहरूले प्रभावित क्षेत्रमा रहेका वा यात्रा गरिरहेका यात्रुहरूको अवस्था पत्ता लगाउन र उद्धार कार्यलाई तीव्र बनाएका छन्। ट्रेकिङ तथा ट्राभल एजेन्सीहरूबाट प्राप्त प्रारम्भिक विवरण अनुसार 33 देशका पर्यटकहरू बेपत्ता भएको विवरण बोर्डले संकलन गरेको छ।